टिनको छानो गर्मी मौसममा एकदमै पोल्ने, अनि पानी पर्दाखेरि टिनहरूको प्वाल परेर पानीका थोपाहरू पुरै बाल विकासको कोठामा झर्थ्यो। अनि त्यसमा गार्जेनहरूले पनि आफ्ना बालबालिकाहरूलाई बाल विकासमा पठाउन एकदमै अप्ठ्यारो मान्नुहुन्थ्यो उहाँहरूले। अब जाडोमा चिसो हुन्छ, भुइँमा बस्ने व्यवस्था छैन, गर्मीमा गर्मी हुन्छ सानो बच्चालाई भनेर उहाँहरूले खासै पठाउन मान्नुहुन्थेन। मैले बिस्तारै बिस्तारै गर्दा आफ्नो बाल विकासमा धेरैभन्दा धेरै मेहनत गरेँ। 10 to 4 नै मैले आफ्नो बाल विकासलाई समय दिएँ र विद्यार्थी सङ्ख्याहरू र अभिभावकको मनहरू पनि जित्न म सफल भएँ, जसमा मैले पुरै टाइम आफ्नो बाल विकासलाई, आफ्नो स्कुललाई, अभिभावकहरूलाई मैले आफ्नो टाइम दिएँ र सामग्रीहरू पनि म आफै बिस्तारै बिस्तारै आफै धेरै सामग्रीहरू बनाएर आफ्नो बाल विकास क्लास रङ्गीचङ्गी एकदमै आकर्षित बनाएँ, जसमा बालबालिकाहरू विद्यालयमा आउन, बाल विकास केन्द्रमा आउन एकदमै खुसी हुनुभयो। अनि अभिभावकज्यूहरू पनि आफ्ना नानी बाबुहरूलाई बाल विकासमा पठाउन एकदमै खुसी हुनुभयो, जसमा हामीलाई बिस्तारै तालिमहरू पनि उपलब्ध गराउन, जस्तै वर्षमा एकचोटि, 6 महिनामा एकचोटि, त्यसरी गर्दा हामीलाई तालिमहरूको पनि व्यवस्था भयो। तालिममा धेरै कुराहरू सिक्ने मौका पाएँ मैले। तालिममा सिकेका कुराहरू मैले आफ्नो बाल विकासमा लागू गरेँ, जुनमा सुरुवातको अवस्थामा हाम्रो जम्मा 1 देखि 5 सम्मको स्कुलमा जम्मा 32 जना विद्यार्थी सङ्ख्या थिए र हाम्रो स्कुल एकदमै मर्ज हुने स्थिति थियो। त्यसमा मैले हाम्रो हेड सर धर्मराज सरले प्लस म सरस्वती सारूले हामीले रात दिन घाम पानी हुरी बतास जाडो चिसो केही नभनिकन एकदम मेहनत गऱ्यौँ। मेहनत गरेर हामीले क्लास एलकेजी खोल्न सफल भयौँ। त्यसमा पनि गार्जेनको मन जित्यौँ। त्यस्तै त्यस्तै गरेर हाम्रो विद्यार्थी सङ्ख्याहरू धेरै बढ्नुभयो र अहिले हाम्रो विद्यार्थी पहिला सुरुमा हाम्रो 32 जना थिए, त्यसमा गाभिन लागेको विद्यालय पनि अहिले गर्दा हामीले धेरै मिहिनेत गर्दा अहिले हाम्रो स्कुलमा 200-250 जना विद्यार्थी सङ्ख्याहरू हामीले पुर्याउन सफल भएका छौँ। यसले गर्दा बाल विकास नै सुरुको अवस्था, बाल विकासको मूल जग भनेको बाल विकास हो। बाल विकासमा हामी सबैले माया ममता गऱ्यौँ भने माथि आफसे आफ सुधार हुन्छ। बाल विकासमा पढेका विद्यार्थीहरू अहिले क्रमशः 1 कक्षा 2 कक्षा गर्दै विद्यार्थी सङ्ख्याहरू बढेका छन्।